घाँटी चाहिँ छिनिने छिन्ने अवस्थामा थियो। अनि त्यसपछि अगाडिको भाग मुखको सबै यो नाक आँखा सबै खाएको।
सबै खाएको है?
हजुर।
एक्लै जानुभएको थियो कि अरू पनि कोही थिए?
एक्लै हुनुहुन्थ्यो, एक्लै। सानो नाति थियो,
सानो नाति पनि सँगै खाएको थियो?
सानो बच्चा थियो, तर त्यो चाहिँ अरूको साथै चाहिँ घरमा पठाइदिइसकेको।
ए त्यो सानो बच्चा होइन?
त्यही बच्चा थियो। त्यो बच्चालाई अनि अरूको साथमा चाहिँ घर पठाइदिइसकेका थिएँ।
ए
अनि उहाँ एक्लै तोरी छिन्दै हुनुहुन्थ्यो।
अब त यहाँ अब कसरी गाह्रो पो भयो त। लगभग कतिजना भयो अहिलेसम्म खाएको यहाँ के छ?
यहाँ अहिले मान्छे खाएको चाहिँ तपाईँको 4वटा पुगिसक्यो, 4वटा सङ्ख्या। त्यो घाइते दुईजनालाई त घाइते चाहिँ बनायो, तिनीहरू बाँचेछन्।
बाँचे उनीहरू। अब के भन्नुहुन्छ यहाँ आज कोही आयो कि आएन मान्छेहरू यहाँ के छ?
यहाँ अब आज चाहिँ बिहान आएको थिएँ, के अरे मेयरहरू आएको थिए नगरपालिकाबाट। अनि त्यसपछि गुलेराबाट सिडिओ पनि आउनुभयो थियो।
के भन्नुभयो उहाँहरूले आएर चाहिँ?
उहाँहरू आएर अब सुरक्षाकर्मी दिने भन्ने कुरा गरेर गएछन्। अब हात्ती ल्याएर खोज तलास गर्ने अनि खेतबारीमा काम गर्ने बेला सुरक्षाकर्मी दिने भन्ने कुरा छ।
अब तपाईँहरूलाई अहिले के छ काम गर्न, बाहिर त्यहाँ जान, खेतमा जान कतिको के छ अवस्था?
एकदम अवस्था गाह्रो छ, गम्भीर छ। अहिले त खेतमा कोही पनि छैन, सब
डर, सब मान्छे त्यहाँ डर छ, त्रास छ होइन?
डर तरासले सब यता घरतिर आइसक्यो।
म त बुढा बच्छु, तर माइला ससुरा पर्छन् मेरो।
ए
ससुरा अहिले भर्खरै म आएको छु।
मेरो त आमा हुन् कि बुवा हुन्?
मृतक चाहिँ आमा,
आमा हुन्।
आमा, माइली सासु आमा।
उहाँको माइली ससुरा, सासूमा।
ए के छ त अब यहाँको अवस्था? यो घटना बाघले यसरी आक्रमण गरेको छ, के भन्नुहुन्छ तपाईँहरू अब?
धेरै समस्या परेको छ यहाँ त। अब त्यो अब खेतीबारी आफ्नो हेर्न पनि नसक्ने, अब त्यो जनताले सबैले भन्छन् हामी यो बाघलाई मार्नु पर्यो, अब सबै एकमुख एकजुट भएर गर्नु पर्यो भन्ने योजना छ। अब कसरी खाने, अब भएको रकम पनि सहेर्न नसकेपछि घरमा के खाने के गर्ने जस्तो सबैको समस्या परेको छ। अब खेतमा पनि जान नसक्ने, जङ्गल त परै जाओस्, अब जानु परेन। अब आफ्नो भएको सम्पत्ति पनि सहेर्न नसकेपछि खाने के हो यो? अब सरकारले बेहोर्छन् कि कसरी गर्नुपर्छ यो? तर समस्या धेरै छ यो।
तर बाघ त मार्न पाइन्न भन्छन्, के हो अब कुरा आएको छ फेरि बाघ मार्नुहुन्न,
तर अब कसरी गर्नुपर्छ यो लागु त गर्नु पर्यो सर।
मान्छे खाने बाघलाई मार्नु पर्यो भन्ने तपाईँहरूको माग हो?
माग त छ, तर गर्नु पर्यो, कसरी गर्नुपर्छ त्यो समाधान गर्नै पर्छ यो त। तर बाघ ठुलो कि मान्छे ठुलो, तर मान्छे नै ठुलो हुन् त्यो त। बाघ त बाघै हुन्। अब मान्छे भएपछि त त्यो सरकारले कति दिन्छ र, एक दिन देला, शरीर त भरि त दिन्न। त्यस्तै योजना छ हाम्रो।
हुन्छ।
अनि।
गइसकेपछि चाहिँ त्यहाँ लास हेर्दाखेरि उहाँको अवस्था कस्तो थियो? कहाँ?
लास चाहिँ हजुरको जुन ठाउँमा उसले झम्ट्यो त्यहाँबाट घिसार्दै चाहिँ लगभग तपाईँको 50 मिटर पर लैसकेको थियो होइन।
हजुर।